नमस्कार, अक्षर यात्राको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी साहित्यकार नयनराज पाण्डेसँग कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु।
यो उलार भन्ने शब्द टाँगामा भन्दा बाहेक कहाँ कहाँ प्रयोग गर्न सकिन्छ?
होइन, टाँगा मात्रै पनि होइन, अब त्यो बैलगाडाहरू हुन्छ त्यो मधेसमा चाहिँ अब अहिले त अलिक कम हुँदै गयो, त्यो गाउँबाट हराउँदै गयो, किनभने गाउँ गाउँसम्म बाटो पुगेको छ, अरू अरू सहज माध्यमहरू भएको छन्। तर कुनै बेला चाहिँ एकदम गाडाहरू, बैलगाडाहरू हुँदाखेरि टाँगाहरूमा चाहिँ त्यो पछाडि र अगाडि उलार हुने भन्छन्, माथि पछाडि गयो भने चाहिँ एकदम उलार हुने भन्छन् होइन। त्यो चाहिँ त्यही बैलगाडा र टाँगाहरूमा प्रयोग हुन्छ। त्यो उपन्यासमा चाहिँ त्यो राजनीतिक असन्तुलनको अर्थमा प्रयोग भएको छ, तर त्यसको शाब्दिक अर्थ चाहिँ एक किसिमको असन्तुलन हो, तर त्यो पछाडितिर ढल्किने त्यो होइन। अनि अलिक रिस्क हुन्छ, टाँगाहरू कहिलेकाहीँ खस्छ, मान्छेहरू खस्छन् त्यसबाट, अनि त्यो घोडाहरूलाई त्यो राँगाहरूलाई चाहिँ त्यो चलाउन गाह्रो पनि हुन्छ त्यहाँबाट। त्यही असन्तुलनको अर्थमा चाहिँ लिइन्छ।
यो राजनीतिमा उलार भयो भने के हुन्छ?
हो, त्यही त भयो त्यो उपन्यास।
होइन, त्यो चाहिँ उपन्यासमा त्यो बेलाको 2055को कुरा यो त। अब अहिले हामी 2082 मा कुरा गरौँ, सम्भावना के छ?
होइन, राजनीतिमा त मैले उपन्यास लेख्दाखेरि जुन एउटा राजनीतिसित जुन अपेक्षा गरेका थियो आम मान्छेले, त्यो त्यति बेलै पनि त्यो अपेक्षा चाहिँ पुरा भइरहेको स्थिति थिएन होइन। अनि त्यसकारण त्यो मान्छेको सोच र राजनीतिज्ञहरूको सोचमा जुन असन्तुलन थियो, राजनीतिले आम मान्छेका मुद्दाहरूलाई सम्बोधन गरिरहेको थिएन, ती सबै कुराले चाहिँ मुलुकको समग्र राजनीतिक व्यवस्था नै असन्तुलित ढङ्गले अगाडि अगाडि बढिरहेको भएर त्यो त्यतिखेर मैले उलार लेखेको हुँ। झन्डै झन्डै 30 वर्ष हुन लागिसक्यो। तर अब यो यसमा चाहिँ अर्को पीडादायक एउटा लेखकको लागि के कुरा रहेछ भनेपछि आज 30 वर्षसम्म पुगिसक्दा पनि आम मान्छेले राजनीतिसित चाहिँ आत्मीय सम्बन्धको अनुभूत गर्न पाएको छैन। अहिले पनि ऊ राजनीतिले उसलाई मलाई कुनै सम्बोधन गरिरहेको छैन, मेरा दुःखमा साथ दिइरहेको छैन, मेरा समस्यामा साथ दिइरहेको छैन भन्ने नै उसलाई लागिरहेको छ। र त्यो असन्तुलन आजका मितिसम्म पनि कायम छ होइन, कहिलेसम्म कायम रहन्छ त्यो भन्न सकिँदैन। सायद त्यही भएर पनि उलार यति 30 वर्ष हुँदा पनि त्यसको चर्चा चाहिँ भइरहन्छ। भइरहने कारण पनि के हो भने अलिकति केही प्रसङ्गहरू, घटनाक्रमहरू, केही त्यो समस्याका आयामहरू फरक भए होलान्, तर समस्या जिउका त्युँ छ। आम मान्छेले भोगिरहेको पीडा र दुःख जस्ता त्यस्तै छ होइन। त्यसकारण त्यसको सान्दर्भिकता, उलार हुनुको सान्दर्भिकता आज पनि कायम छ जस्तो लाग्छ मलाई।
उलार हुनुको सान्दर्भिकताले तपाईँलाई चाहिँ फाइदै भएको छ?
होइन, मलाई के यो लेखकलाई त्यसरी किताब बिक्री होला त्यो, तर लेखकले समग्र चाहिँ मेरो किताब बिक्री हुन्छ भनेर मात्रै सोचेको हुँदैन नि त।
लेखकलाई
उसले के सोचेको हुन्छ भने मैले उठाएका मुद्दाहरू, समाजमा रहेका कुराहरूलाई जुन लेखकले उठाउँछ त्यो कतै न कतै कसै न कसैले सम्बोधन गरिदियोस् भन्ने एउटा अपेक्षा हुन्छ नि। म एकदमै कमर्सियल राइटर त होइन, मैले त मुलुकका समाजका समस्याहरूलाई उठाउने गरेको छु। त्यसकारण ती समस्याहरू समाधान भइदियोस् भन्ने मेरो चाहना हुन्छ। समस्या यथावत र मेरो किताब चाहिँ बिक्री भइरह्यो भनेर त्यो एकदम आत्मघाती सोच हुन्छ मेरो। म त्यस्तो सोच राखेर चाहिँ बसेको छैन।
तपाईँका कृतिहरू सबै समाज सापेक्ष छन्, अनि तपाईँको यो पारिवारिक पृष्ठभूमि चाहिँ त्यति गहिरेर सोच्नुपर्ने पृष्ठभूमि होइन, अलिकति खानदानी पृष्ठभूमि नै हो भनिन्छ। कसरी जोडिनु भयो समाजसँग? त्यस्तो
खानदानी पनि त्यस्तो होइन तपाईँले सोचेको। मेरो बुवा चाहिँ नेपालमा हुँदाखेरि स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। अब एउटा मिडल क्लास चाहिँ भन्न सकिन्छ होइन, तर मिडल क्लासका पनि अनेक लेयर भइसकेका छन्। हामी त मिडल क्लासमा पनि अब बिस्तारै बिस्तारै तल्लो मिडल क्लासमा पुगिसकेका छौँ होइन। तर एउटा मध्यमवर्गीय परिवारको, मध्यमवर्गीयका आफ्ना समस्या पनि हुन्छन्, त्यसको आफ्नो विशेषता पनि हुन्छ होइन। मलाई अब आर्थिक घरमा एकदमै कुनै ठुलो समस्या त थिएन, तर समाज चाहिँ घरको समस्याले मात्र लेखकलाई पिरोल्ने होइन रहेछ। जब लेखकले समाजसित इन्टरेक्सन गर्न थाल्छ, समाजसित उसको संवाद हुन थाल्छ, अनि उसलाई लाग्छ कि मेरो घरको समस्या त ठिकठाक छ, त्यसलाई सल्टाउँला, भोगौँला, तर यो मुलुकको समस्या चाहिँ कसले समाधान गरिदिन्छ होला भन्ने एउटा चिन्ता चाहिँ जन्मिन थाल्दो रहेछ, त्यो सचेतता चाहिँ आउन थाल्दो रहेछ। अनि त्यो भएपछि चाहिँ म कुन वर्गको हुँ या कति सम्पन्न छु भनेर त्यसरी हेर्ने दृष्टिकोण कतै न कतै त अलिअलि त्यसले प्रभाव त पार्छ नै, तर तपाईँभित्र संवेदना छ, इमोसन छ, आम मान्छेसित तपाईँको सहकार्य र संवेदनाको तहमा सम्बन्धहरू छन् भने त्यसले ती सम्बन्धित मान्छेहरूसित तपाईँले सरोकार राख्नु पर्ने हुन्छ, उनीहरूका दुःख सुखसित सरोकार राख्नुपर्ने हुन्छ। ती दुःख र पीडाको कतै न कतै सम्बोधन होस्, समाधान होस् भन्ने अपेक्षा राख्नुपर्ने हुन्छ। अनि एउटा कुरो यसमा तपाईँलाई म के भन्न चाहन्छु भने मैले प्राय धेरै किताब चाहिँ मधेसको पृष्ठभूमिमा लेखेको छु, त्यसमाथि पनि नेपालगञ्जको पृष्ठभूमिमा लेखेको छु। तर रोचक कुरा के हो भने मैले नेपालगञ्जको पृष्ठभूमिका कथाहरू, उपन्यासहरू लेख्न थालेको काठमाडौँ आएपछि हो। म नेपालगञ्जमा हुँदाखेरि मैले फेरि अलिकति प्रयोगवादी लेखन मेरो थियो, त्यो समाजसित जोडिनुभन्दा पनि एकदम कल्पनाशील भएर एकदमै विश्वव्यापी समस्याहरूलाई उठाएर त्यो कुराहरू लेख्थेँ म। त्यो ठ्याक्कै समाजसित मैले भोगिरहेको, मैले हेरिरहेको समाजसित जोडिएका रचनाहरू थिएनन्। तर जब म काठमाडौँ आएँ अनि त्यसपछि मलाई के लाग्यो भने मैले त त्यहाँ त धेरै कुरा छोडेर आएको रहेछु भन्ने मलाई फिल भयो। अनि मलाई त्यहाँका पात्रहरूले को सम्झना आउन थाल्यो, त्यहाँका दुःखहरूको सम्झना आउन थाल्यो। यस्तो हुन्छ नि, जस्तै तपाईँ कहिलेकाहीँ घर छोडेर हिँड्नुभयो भने तपाईँलाई घरले को सम्झनाले कहिलेकाहीँ सताउँछ नि, मलाई त्यही भयो। काठमाडौँ आएपछि बल्ल मलाई नेपालगञ्जको सम्झनाले, नेपालगञ्जका मान्छेले, तिनीहरूको सुख दुःखले मलाई चाहिँ बिथोल्न थाल्यो। अनि मलाई के लाग्यो भने मैले लेख्ने विषय त मैले त्यहीँ छोडेर आएको रहेछु, म मान्छे त आएँ काठमाडौँ, मैले लेख्नुपर्ने विषयहरू त त्यहीँका रहेछन् नि त भनेपछि अनि मैले चाहिँ ती विषयहरू, मैले मिस गरेका पात्रहरू, मैले उठाउनु पर्ने मुद्दाहरूको खोजी गर्न थालेँ। अनि मेरो लेखनमा चाहिँ बिस्तारै क्रमैसित चाहिँ त्यो मधेस बढी मुखर भएर आउन थाल्यो।
पहाड पनि आउनु भएको छ त, हिमाल पनि जानु भएको छ, फेरि फर्केर मधेस तराईमै पुग्नु भयो।
अनि पहाड यसो हो, लेखकले मैले सल्लीपीरमा चाहिँ हिमाली जनजीवनको कुरा लेखेको छु। त्यो चाहिँ मेरो अलिकति अनुसन्धानमा आधारित हो। त्यसको अनुसन्धानमा आधारित किन हो भने म केही समय चलचित्र लेखन, सिनेमा लेखन, डकुमेन्ट्रीको क्षेत्रमा कार्यरत भएको हुनाले केही समय मैले त्यहाँ जाने, घुम्ने, त्यहाँका पात्रहरूसित संवाद गर्ने मौका पाएको थिएँ। त्यो छोटो संवाद थियो, तर त्यो सँगसँगै म साझा प्रकाशनमा चाहिँ एउटा बोर्ड डाइरेक्टरको रूपमा कार्यरत थिएँ। अनि साझा प्रकाशनको काम भने जनशिक्षा सामग्रीले छापेका पाठ्यपुस्तकहरू साझा प्रकाशनले कर्णालीदेखि लिएर सोलुखुम्बुदेखि लिएर हरेक दुर्गम सुगम सबै ठाउँमा वितरण गर्नुपर्ने उसको जिम्मेवारी हो। तर जहिले पनि के हुन्थ्यो भने यो पाठ्यपुस्तकको सिजन सुरु हुँदाखेरि होइन, कर्णालीमा किताब पुगेन, सोलुखुम्बुमा किताब पुगेन, दुर्गम ठाउँमा किताब पुगेन भनेर चर्चा आइरहन्थ्यो। तर अब जब साझा प्रकाशनिक व्यवस्थापनसित कुरा हुँदाखेरि कागजमा चाहिँ किताब पुगिसकेको हुन्थ्यो कि। अनि त्यो के गोलमाल भयो, सिस्टममा के मिलिरहेको छैन भन्दाखेरि अनि त्यहाँ चाहिँ किताबसित हुने राजनीति, किताबसित जोडिएको भ्रष्टाचार चाहिँ मैले देखेँ, बुझेँ। अनि कर्णालीमै तपाईँ घुम्न जाँदाखेरि स्कुल चाहिँ एकदम गोठ जस्तो स्कुल जहाँ किताबहरू पुगिरहेको छैन, 6 महिना कक्षा सञ्चालन भएको 6 महिना 7 महिना भइसक्यो होइन। अनि ऊ पुरानो दाजुभाइ दिदीबहिनीका थोत्रा किताबहरू, आधा च्यातिएका किताबहरू लिएर पढिरहेका छन् भनेपछि, तर कागजमा, सरकारी कागजमा चाहिँ किताब पुगिसकेको देखाइन्छ। अनि त्यो किताबसित सम्बन्धित राजनीति, भ्रष्टाचार र एउटा किताब पढ्न चाहने एउटा बालकको मनोदशा र त्यो उसको रहरलाई पुरा गरिदिने आमाको सङ्घर्षको कथालाई मैले कसरी लेखौँ भन्ने भइरह्यो, किनभने त्यस्ता केही कुराहरू मैले देखेको थिएँ तर लामो समयसम्म लेख्न सकिनँ। अनि अर्को मलाई के पनि डर लागिरहेको थियो, मेरो कम्फर्ट जोन भनेको लेखकको म त मधेस हो, अनि मैले हिमालको कुरा लेख्न हुन्छ कि हुँदैन भनेर मलाई त्यो संशय भइरह्यो आफूलाई। अनि त्यस्तो स्थितिमा के हुँदो रहेछ, कहिलेकाहीँ आफ्नो कम्फर्ट जोनमा बस्दाखेरि लेखकलाई चाहिँ ले आफूभित्र एउटा सेन्सरसिप लगाउँदो रहेछ कि मैले यो लेख्नुहुन्छ, यो लेख्नु हुँदैन भन्ने। अनि पछि मलाई फिल भयो भने मैले यस्तो सेन्सरसिप लगाउनु हुँदैन, त्यो एउटा मुद्दा हो, त्यसको परिवेश हिमाल होला, तर त्यो मुद्दा मैले लेखिनँ भने त्यो मुद्दा त्यतिकै खेर जान्छ होइन। त्यो समस्याको कुराहरू अलि ढिलो पछि अर्को कसैले उठाउनु पर्ने हुन्छ या नउठ्ला, अनि त्यसलाई म लेख्न सक्छु भन्ने कुरा लागेपछि मैले लेखेको हुँ। अर्को कुरा के छ भने नेपालमा चाहिँ एकदम आम धारणा के छ भने पाठकको पनि, समालोचकको पनि, लेखकको पनि, लेखकले जहिले पनि आफूले देखेको भोगेको कुराहरू मात्रै, आफ्नो वरिपरिका कुराहरू मात्रै लेख्नुपर्छ भन्ने कुरा एउटा माइन्डसेट बनाइएको छ। तर कुरो के हो भने मलाई के लाग्छ भने नेपाल भन्ने यत्रो सानो देश छ, तपाईँ 2-3 घन्टा अहिले यहाँबाट हिँडेर जानुभयो भने, कतै जानुभयो भने कुनै वाहन चढेर 2-3 घन्टामा तपाईँ हिउँ पर्ने ठाउँमा पुग्नुहुन्छ भनेपछि अनि तपाईँले त्यो अलिकति रिसर्च, लेखकले रिसर्च गर्दा के फरक हुन्छ र समस्या त कतिपय कुराहरू काठमाडौँमा जे समस्या छ मधेसमा पनि त्यही समस्या छ, हिमालयमा पनि त्यही समस्या छ, पात्रहरूको दुःख यहाँ पनि छ, त्यहाँ पनि छ, उता पनि छ होइन। त्यसका रूपहरू फरक होलान्, दुःखका रूप, समस्याका रूपहरू फरक होलान्, तर त्यो त छ नि, आम मान्छेले भोगेका दुःखहरू त छन् नि। ती दुःखलाई चाहिँ मैले त्यो आफूभित्र एउटा सीमा तोकेर, आफूभित्र सेन्सरसिप लगाएर मैले त्यो कुरा मैले लेख्नु हुँदैन भनेर छोड्नु हुँदैन। ती मुद्दालाई पनि स्थापित गर्नुपर्छ, अलिकति रिसर्च गरेर होस् त्यो कुरालाई मैले लेख्न सक्छु भन्ने लाग्यो। अनि त्यसको प्रेरणा के छ भने विश्वमा चाहिँ धेरै लेखकले त्यसरी लेख्नु भएको छ, रिसर्च गरेर आफ्नो ठाउँ जमिनलाई छोडेर गएर हजारौँ किलोमिटर परका कुराहरू लेख्नु भएको छ। अनि अर्को कुरा के छ भने सिनेमा फिल्म मेकरहरूले चाहिँ ग्राभिटी जस्तो सिनेमा अन्तरिक्षमा बनाएको छ, तर निर्देशक त अन्तरिक्षमा पुगेको होइन, होइन, उसले त जमिनमै रहेर बनाएको भनेपछि त्यो पनि रिसर्च गरेको हो नि त। त्यसैले सिर्जना चाहिँ रिसर्च गरेर पनि लेख्न सकिन्छ भन्ने कुरा चाहिँ लागेपछि त्यो आत्मविश्वास आएपछि मैले सल्लिपि लेखेको हुँ। तर कुरो के हो भने फेरि पनि मेरो कम्फर्ट जोन त मधेस नै हो, अनि मधेसकै मुद्दाहरू सम्बोधन भइरहेको छैन, यथावत छ। अनि मेरो ध्यान चाहिँ पटक पटक फर्केर मधेसतिर गइरहन्छ। अनि अर्को कुरा के हुन्छ भने म त हुर्केको ठाउँ, मैले त्यो एकदमै आफूभित्र आत्मसात गरेको ठाउँ हो नि त मधेस, नेपालगञ्ज भन्ने कुरा, त्यो मेरो ड्रिममा आइरहन्छ। हिजो साँझ पनि राति पनि मैले के सपनाहरू देखिरहेको थिएँ, त्यो मधेसकै कन्टेन्ट यहाँ भए पनि लोकेसन उता हुन्छ कि त्यो चिजहरू, पात्रहरू कहिले काहीँ यहाँका देखिन्छ, तर म आफ्नै घर, आफ्नै आँगन, आफ्नै गाउँ टोल त्यो देखिन्छ कि त्यो। भनेपछि त्यो कस्तो अरू लेखकले के भन्छन् भने जुन किशोर वयमा हामीले जुन आफ्नो समय, आफ्नो जीवनको समय जुन त्यो एकदम उर्वर र कल्पनाशील उमेर चाहिँ हामीले जुन ठाउँमा बितायौँ त्यसले लेखकको सिर्जनामा 90% प्रभाव पार्दो रहेछ भन्ने भन्छन् त्यो। अनि मलाई त्यही पनि लाग्छ। त्यस कारण यताउता अरू विषयतिर लागे पनि मलाई फेरि मधेसकै मुद्दाहरू लेख्न मन लाग्छ, किनभने त्यो मेरो कम्फर्ट जोन पनि हो। अनि त्यहाँको म अलि भाषासित म अलि फ्यामिलियर छु, त्यहाँका पात्रहरू मलाई आफ्नो वरिपरिका साथीभाइ जस्ता लाग्छन्, अनि मुद्दा यथावत छ, त्यसकारण त्यसको सम्बोधन चाहिँ भइरहनुपर्छ, त्यो उठाइरहनुपर्छ भन्ने लाग्छ। र मधेस कहिले हिमालबाट गए पनि फेरि फर्केर म मधेसमा आइरहेको छु।
फर्केर मधेसमै। यो तपाईँले अघि भर्खर पनि हामीले तपाईँले कुरा गर्नुभयो, पट कथामा पनि हुनुहुन्छ, चलचित्र ठ्याक्कै हामीले चिन्दाखेरि चाहिँ साहित्यकार भनेर चिन्ने, तर तपाईँको अर्को एउटा भुल्नै नहुने ठाउँ चाहिँ पटकथा लेखन पनि हो।
हो नि, मैले चाहिँ निकै लामो समय चाहिँ चलचित्र क्षेत्रमा समानान्तर रूपले फेरि साहित्य र सिनेमाको रूपमा मैले कन्टिन्यू काम गरिरहेको थिएँ। तर सिनेमा चाहिँ लाई मैले चाहिँ पेसाको रूपमा लिएँ। साहित्यलाई पेसा बनाउन अलिक गाह्रो पनि कुरा हो नेपालको सन्दर्भमा। अहिले भर्खर अलिकति त्यो स्थिति अलिकति सुधारोन्मुख छ, बेग्लै कुरा हो। तर म जुन बेला थिएँ त्यतिखेर साहित्य नै ले नै जीवनयापन गर्न सहज थिएन, त्यस कारण एउटा अर्को पेसा अँगाल्नु जरुरी थियो। अनि मलाई सजिलो के थियो भने म साहित्यमा लागेको अलिकति कल्पनाशील कथाहरू कल्पना गर्न सक्ने, कथाहरू बनाउन सक्ने भएको हुनाले, अनि र मलाई रुचि सिनेमा क्षेत्रमा रुचि पनि भएको हुनाले मैले अलिकति काठमाडौँ आएपछि अलिकति प्रयास गरेँ। त्यसपछि सङ्गतहरू बन्दै गए, अनि त्यो अवसरहरू पटकथा लेख्ने अवसर प्राप्त गर्दै गएँ। अनि अर्को कुरा के हो भने त्यो पटकथा लेखन भने कता कता साहित्यसित कतै न कतै कतै न कतै त्यो सम्बन्धित पनि छ कि, किन त्यसमा पनि तपाईँले पात्रहरू कल्पना गर्नुपर्छ, परिवेश कल्पना गर्नुपर्छ, पात्रले बोल्ने संवादहरूको चाहिँ कल्पना गर्नुपर्छ होइन। त्यसकारण तपाईँले त्यो लेखकीय जुन मभित्र गुण थियो, जुन क्षमता थियो, मैले त्यो क्षमता प्रयोग गरेर आफ्नै लेखनसितै रिलेटेड मैले त्यो काम गरेको हुँ मैले होइन। अनि त्यसले मलाई एउटा एक किसिमले काठमाडौँमा मेरो जीवनलाई सहज पनि बनायो र त्यसले मलाई कतै न कतै साहित्य लेखनमा पनि सपोर्ट गरिरह्यो होइन। मैले सिनेमाका कतिपय अवयवहरू सिनेमा लेख्दाखेरि, पटकथा लेख्दाखेरि के के तत्त्वहरूमा मैले ख्याल गर्नुपर्छ भनेर त्यो कुरा चाहिँ म उपन्यासमा पनि कथामा पनि प्रयोग गरिरहेको हुन्छु। जस्तै तपाईँको सिनेमामा के हुन्छ भने तपाईँले सिनेमाको सुरुवाततिर नै पात्रहरूलाई स्थापित गरिन्छ कि त्यो पात्रहरू तपाईँ सिनेमा हेरेर 10 मिनट हेर्ने बित्तिकै तपाईँले के बुझिहाल्नुपर्छ, यो नायक रहेछ, यसको आमा यो रहेछ, साथी यो रहेछ, यो मुख्य समस्या यो रहेछ, यसको आर्थिक हैसियत यस्तो रहेछ भने तपाईँ बुझिहाल्नुहुन्छ नि, सुरुमै स्थापित गरिदिन्छ कि। अनि त्यस्तै हामीले उपन्यास पनि त्यस्तै गर्नु पर्यो होइन। अनि 3 एक्ट प्ले भन्छौँ सिनेमालाई, त्यसमा चाहिँ होइन त्यो अगाडि सेटअप हुन्छ, बिचमा कन्फ्रन्टेसन भन्ने भयो, रिजोल्युसन हुन्छ। अनि लगभग लगभग सबै चिज चाहिँ यो साहित्यसित मिल्दो, कथासित, कथानकसित मिल्दोजुल्दो हुने भएको हुनाले त्यो मलाई रमाइलो पनि लाग्ने, रुचिकर पनि लाग्ने, सहज पनि लाग्ने र प्लस मलाई जीवनयापनलाई एउटा भरथेक पनि हुने हिसाबले मैले लेखेँ पटकथा। निकै लामो समय लेखेपछि पछिल्लो 12-15 वर्षदेखि चाहिँ मैले त्यति चाहिँ सिनेमा क्षेत्रसित अब म साहित्यमै लाग्छु भन्ने लागेर, किनभने अलिकति पठन संस्कृतिको नेपालमा विकास पनि हुन लागेको स्थिति थियो, किताबहरू बिक्री हुन लागेका थिए। अनि मैले भन्न चाहेको कुराहरू म कथाबाटै भन्छु, उपन्यासबाटै भन्छु र पाठकको मन जित्छु भन्ने मलाई त्यो आत्मविश्वास हुँदै गयो। अनि दोस्रो कुरा चाहिँ सिनेमा, मैले जुन कालखण्डमा सिनेमा लेखिरहेको थिएँ त्यो सिनेमा कालखण्डमा नेपाली सिनेमा अलिकति मौलिक स्वरूपको थिएन, त्यो अलिकति भारतीय त्यो सिनेमाको गुणबाट चाहिँ बढी डोमिनेट थियो होइन। त्यहाँका जस्ता कथानक हामीले प्रयोग गर्थ्यौँ। अनि मलाई त्यो कहिले पनि सहज लाग्दैन थियो। पेसाको रूपमा मैले अगालो त अगालिराखेको थिएँ, तर मलाई के लाग्यो भने मैले जुन कथा सिनेमा माध्यमबाट भन्न खोजिरहेको छु त्यो मैले भन्न पाइरहेको छैन भन्ने त्यो छटपट्टि भइरहन्थ्यो। अनि एउटा चरणमा गएपछि अलिकति मलाई त्यो होइन, अब यो सिनेमामा यस्तो खालको सिनेमा चाहिँ नलेखौँ, अब साहित्यमै लागौँ भनेर अनि मैले त्यो छोडेँ। तर रोचक कुरा के छ भने अहिले आएर केही महिना अघिदेखि मैले फेरि पटकथा लेखिरहेको छु। अनि त्यसमा चाहिँ एकदमै एउटा त्यो एकदमै एकजना मित्र हुनुहुन्थ्यो, उहाँले 12-15 वर्ष अघिदेखि मेरो उपन्यास पढेर तपाईँको उपन्यासमा मलाई फिल्म बनाउने रहर छ भन्नुभएको थियो। तर मैले त्यो अहिले मेरो उपन्यासमा भन्न लागेको त होइन, तर उहाँले त्यो चाहिँ मलाई मेरो रहर छ भन्नुभएको थियो र संयोगले उहाँलाई मधेसकै पृष्ठभूमिको कथा पनि उहाँले सोचिरह भएर अनि मैले त्यो काम गर्न अनि स्वीकार गरेँ। अहिले त्यो पटकथासित मा काम गरिरहेको छु, मलाई रोचक रमाइलो लागिरहेछ। अनि अहिले चाहिँ अलिकति नेपाली सिनेमामा अलिकति बौद्धिक वर्गहरू, निर्देशकहरू, अलिकति नेपाली कथानकहरू, आफ्नै जमिनसित जोडिएका कथाहरू, पात्रहरू, परिवेशहरू स्थापित गरौँ, राखौँ, देखाउँ भन्ने, दर्शकलाई देखाउँ भन्ने चलन अहिले बढेको छ। त्यसकारण त्यो अहिले चाहिँ मलाई मेरो लागि चाहिँ सिनेमाको लागि मैले लेख्न मिल्ने समय चाहिँ हो। तर फेरि कस्तो हुन्छ भने उमेर सँगसँगै तपाईँलाई एकदम प्यासन चाहिँ कम हुँदै जान्छ, अलिकति अल्छी लाग्दै जान्छ होइन। एकदमै मलाई मनपर्ने विषय मात्रै लेख्छु भनेर तपाईँ चुजी हुन थाल्नुहुन्छ। तर अब के छ भने फाटोफुट्टो त्यस्तो काम गर्छु होला सायद म फेरि मेरो सेकेन्ड इनिङ चाहिँ पटकथामा पनि काम गरिरहन्छु। र के हो भने त्यस कतै न कतै लेखनसितै रिलेटेड काम हो होइन। अनि आफ्नो शर्तमा काम गर्न पाइयो भने, राम्रो सिनेमामा काम गर्न पाइयो भने गर्छु भन्ने चाहिँ भएको छ।
यो किताब चाहिँ सिनेमा जस्तो बनाउनु अनि सिनेमा चाहिँ किताब जस्तो बनाउन सकिन्छ कि सकिँदैन?
किन नहुनु, अब यस्तो छ, तपाईँको एउटा राम्रो सिनेमा भनेको एउटा राम्रो किताब पनि हो होइन। अनि एउटा राम्रो किताब भनेको एउटा सुन्दर अर्थपूर्ण सिनेमा पनि हो। त्यसमा धेरै अवयवहरू, केही कुराहरू मिल्छन्। तपाईँले राम्रो किताबले तपाईँलाई एकदमै चित्रात्मक वर्णनहरू हुन्छ, तपाईँले लाई कल्पनाशील बनाउँछ। त्यसमा तपाईँको एउटा सिनेमा तपाईँको दिमागमा बन्छ होइन। र एउटा राम्रो पक्ष फेरि किताबको के हो भने त्यसमा तपाईँ त्यो सिनेमा तपाईँले जुन निर्माण गर्नुहुन्छ आफ्नो कल्पनामा किताब मार्फत, किताबको कथा मार्फत, त्यसमा तपाईँ नै पाठक नै निर्देशक हुन्छ, पाठक नै सङ्गीत डाइरेक्टर हुन्छ, सङ्गीतकार हुन्छ, पार्श्व सङ्गीत पनि, साउन्ड इफेक्ट पनि उसले आफै तयार गर्छ, नायकको अनुहार पनि उसले आफै बनाउँछ, नायिकाको अनुहार पनि उसले आफै निर्माण गर्छ, एडिटिङ पनि उसले आफै गर्छ होइन, एक्टिङ पनि आफै गराउँछ होइन। त्यस कारण आफ्नो सुविधा अनुसारको, आफ्नो सोच अनुसारको उसले त्यो एउटा चित्र चाहिँ बनाइरहेको हुन्छ। त्यस कारण राम्रो किताबले चाहिँ एउटा पाठकलाई एकदमै कल्पनाशील बनाउँछ भन्छन् होइन। सिनेमाले पनि त्यही गर्छ। सिनेमाले तपाईँको सिनेमामा चाहिँ एउटा के हुन्छ भने निर्देशकले बनाइसकेका इमेजलाई, उसले स्थापित गरेका पात्रलाई हामी हेर्छौँ, त्यसमा हामीले पात्रको अर्को थप अर्को अनुहार हामी खोज्दैनौँ, उसको एक्टिङमा हामीले आफ्नो सोच हाबी गर्दैनौँ होइन। उसले जे परिवेश देखाएको छ त्यसैलाई स्वीकार गर्छौँ। तर कुरो के छ भने उसले जुन कथाहरू देखाउँछ नि सिनेमाको माध्यमबाट, त्यसमा चाहिँ हामी एकदमै एकाकार हुन्छौँ कि त्यो चाहिँ होइन। राम्रो सिनेमा छ भने त्यसलाई तपाईँलाई के लाग्छ भने यो त मैले यो यो कुरामा त म गम्भीर भएर मैले हेर्नुपर्ने हो, सोच्नुपर्ने हो, लेखक छ भने यस्तो कुरा त मैले लेख्नुपर्ने हो, यो विषयमा त बहस हुनुपर्ने भनेर उसको मथेङ्गललाई चाहिँ त्यो सिनेमाले चाहिँ एकदमै सक्रिय बनाउँछ, उसको दिमागलाई चाहिँ एक्टिभ बनाउँछ होइन। अनि समाजका मुद्दाहरूलाई एकदमै प्रखर ढङ्गले सिनेमाले देखाउन सकिन्छ, किनभने त्यो दृश्यलाई अरू माध्यमले पनि सपोर्ट गरिरहेको छ। त्यसमा ब्याकग्राउन्ड म्युजिक हुन्छ, अरू गीतहरू हुन्छन्, अरू सङ्गीत हुन्छ, संवाद हुन्छ होइन। त्यसकारणै सिनेमालाई एउटा कम्प्लिट पूर्ण विधाको रूपमा चाहिँ मानिन्छ र त्यसले तपाईँको दिमागमा बेग्लै खालको, किताबले बेग्लै खालको असर सिर्जना गर्छ। किताबले तपाईँलाई कल्पनाशील बनाउँछ। केही पढ्नुहुन्छ तपाईँ एकछिन बन्द गरेर सोचमग्न हुनुहुन्छ। सिनेमाले मा त्यो सुविधा हुँदैन, तपाईँले 2 घन्टा 2.5 घन्टा हेरिरहनु पर्यो। तर हेरिसकेपछि राम्रा सिनेमाले तपाईँलाई हप्तौँसम्म तपाईँलाई उद्वेलित गरिरहेका हुन्छन् होइन। त्यसले देखाएको समस्या, सरोकार, त्यो सुख दुःख, हाँसो खुसीमा चाहिँ तपाईँ चाहिँ एकदम एकाकार भइरहनुहुन्छ। अनि असल साहित्यले पनि एउटा प्रश्न सिर्जना गर्छ होइन, अनि असल सिनेमाले पनि त्यो प्रश्न को सिर्जना गर्छ। त्यस कारण त्यो सृजनात्मक हिसाबले धेरै नजिक पनि छन्। माध्यमको हिसाबले मात्र एउटा दृश्य माध्यम, एउटा लेख्य माध्यम भएको हुनाले हो, तर दुइटै आफ्नो क्षेत्रका शक्तिशाली विधा हुन् भन्ने लाग्छ।
यो साहित्यमा सीमाका कुराहरू धेरै आउँछन्, सीमा विवादका कुराहरू पनि धेरै आउँछन्। यो दमनको श्रृङ्खला चाहिँ कहिलेबाट सुरु भयो?
होइन, जबदेखि सीमा बन्यो तबदेखि नै दमनको श्रृङ्खला सुरु भइहाल्यो नि होइन। अनि दोस्रो कुरा के छ भने विश्वमा तपाईँ जहाँ पनि हेर्नुहोस्, एउटा सानो देश छ भने छेउछाउमा ठुलो देश छ भने जहिले पनि उनीहरूको हैकममा हामी बसिरहनु पर्दै रहेछ। अहिले पनि त ग्लोबल सिनेरियोमा त्यही त छ नि, साना देशहरू पीडित छन् अहिले पनि, कुन बेला कसले कब्जै गर्दैला कि भन्ने डर पनि भइरहन्छ। त्यसकारण त्यो सानो देश हुनु, भूपरिवेष्टित देश हुनुको आफ्नै पीडा हामीले छँदैछ। अनि दोस्रो कुरा के छ भने अब छेउको छिमेकी एकदमै शक्तिशाली आर्थिक, सामाजिक, राजनीतिक हिसाबले, जनसङ्ख्याको हिसाबले शक्तिशाली बन्दै जाने, हामी चाहिँ हाम्रो इकोनोमी हाम्रो घट्दै जाने, सङ्कुचित हुँदै जाने, जनसङ्ख्या पनि अब उत्पादनशील जनसङ्ख्या विदेश पलायन हुने रोजगारका लागि, त्यसले गर्दाखेरि समग्र देशलाई कतै न कतै कमजोर बनाइरहेको हुन्छ। अनि यस्तै मौकामा अरूले चाहिँ हाम्रो शक्तिशाली देशहरूले हाम्रो देशमा आएर चलखेल गर्ने कुराहरू भइरहन्छ। जस्तै अहिले पनि त देशी विदेशी नेताहरूले भनिरहेको हुन्छ नि चलखेल भयो भनेर। कतिपय कुरा चाहिँ उनीहरूको दिमागमा बसेको एउटा हौवा जस्तो पनि हो, कतिपय यथार्थ पनि हो फेरि होइन। यथार्थ किन हो भने हामी जब आफैभित्र मेलमिलाप हुँदैन, जब हामी आफैभित्र कमजोर हुन्छौँ भने अर्को ठुलो देशले उसले चाहिँ आफ्नो सामरिक, आर्थिक, सामाजिक स्वार्थको लागि चाहिँ उसले हामीलाई चाहिँ एउटा कमजोर देशलाई चाहिँ आफ्नो बसमा राख्न खोजिरहेको हुन्छ। अनि यो धेरै पहिलादेखि होइन, अघि नै भने नि, जब सिमाना सुरु भयो त्यो बेलादेखि नै यो चाहिँ यस्तो समस्याहरू सुरु भए। अनि अब हामी राजनीतिक स्तरमा कुराहरू उठाउँछौँ, तर हाम्रो सानो राष्ट्र हुनको कारणले हाम्रा मुद्दाहरू विश्वव्यापी रूपमा स्थापित हुन समय लाग्छ होइन। अब नेपाल भन्ने देशै कतिलाई यादै छैन, थाहा नै छैन विश्वमा चाहिँ रङ्गमञ्चमा होइन। अनि त्यसमध्ये हाम्रो मुद्दा यो हो भनेर अलिअलि कसैलाई थाहा होला होइन, तर ग्लोबली स्थापित भएको छैन होइन। अनि फेरि ठुला देशहरू छन्, अनि उनीहरूसित अरू ठुला देशहरूको आफ्नो स्वार्थ हुन्छ। त्यसकारण अरू ठुला देशको टाढाका ठुला देशहरूलाई पनि हामीलाई रिझाउनुभन्दा उनीहरूलाई अर्को ठुलो देशलाई फाइदा हुन्छ, आर्थिक रूपले पनि फाइदा हुन्छ, उनीहरूसित व्यापार जोडिएको हुन्छ, अरू कुराहरू जोडिएका हुन्छ।
हामीले पनि त्यसरी लिएर जान सकेका छैनौँ नि त्यो मुद्दा।
त्यसकारण सके छैन। एउटा कुरा के छ भने हामी चाहिँ एउटा सानो राष्ट्र हुनुको एउटा सुन्दरता पनि हुन्थ्यो होला, तर त्यसलाई सबल पक्षमा हामीले काम गर्न पाए। हाम्रो राजनीति त्यतातिर कहिले पनि राजनीतिको आँखा गएन त्यतातिर होइन। तर चाहिँ के हो भने अब व्यक्तिका महत्त्वाकांक्षाहरू बढ्दै गएका छन्। सूचना प्रविधिको विकासले गर्दाखेरि घर घरमा चाहिँ हाम्रा सबै चिज हामीले विश्वव्यापी रूपमा मोबाइलको माध्यमबाट, कम्प्युटरको माध्यमबाट जे जे प्रयोग गर्ने गरिरहेछौँ। त्यसकारण हाम्रा मनोकांक्षाहरू बढ्दै गएका छन्, एम्बिसनहरू बढ्दै गएका छन्, सूचनाको भरपुर हामीले प्रयोग गरिरहेका छौँ। त्यसले गर्दा हामीभित्र पनि विश्वमा यस्तो छ भने त्यहाँ हामी किन हुन सकिरहेका छैनौँ भन्ने एउटा असन्तोष पनि निर्माण गरिरहेको छ।
अनि प्लस एउटा राजनीतिले फेरि एउटा राष्ट्रवादको एउटा बिगुल पुगाइरहन्छ। अनि त्यो राष्ट्रवादलाई राष्ट्रसित जोडिएको हाम्रो स्वार्थ र राजनीतिक आर्थिक स्वार्थलाई, सांस्कृतिक स्वार्थलाई कसरी संयोजन गरेर लैजाने भन्ने कुरामा कसैसित कुनै नेताहरूसित दृष्टिकोण नभएको जस्तो देखिन्छ। त्यसले गर्दा पनि हामीले हाम्रो चाहिँ हामी सानो देशको दुःख चाहिँ हामी कुम्चिएर व्यक्तिले व्यक्तिगत रूपमा हामीले केही उन्नति गरेका होला, तर समग्र रूपमा देशले जुन उन्नति गर्नुपर्ने हो त्यसको महत्ता जसरी विश्वव्यापी रूपमा हाम्रो स्थापित हुनुपर्ने हो त्यसरी भइरहेको छैन कि भन्ने चाहिँ लागिरहेछ।
यो के हामीलाई गरी खान दे, के हामीलाई छोरी बेच्न दे भन्ने त्यो खालको अवस्था थियो नि। तपाईँको किताबमा पनि छ यो कुरा, मैले त्यहीँबाट लिएको हो। अहिले कस्तो छ त्यो अलिक परिवर्तन भयो?
होइन, अहिले चाहिँ त अब यसो हो, सधैँ किताबमा भएका कुराहरू केही रूपमा समाजमा सधैँ रहिरहन्छन् भन्ने पनि हुँदैन। समस्याको रूप फेरिएला। जस्तै तपाईँले मैले उलारमा टाँगाबालको समस्या लेखेको थिएँ होइन, प्रेम ललुवा भन्ने जो टाँगा चलाउँछ उसको समस्या थियो। तर अहिले तपाईँ नेपालमा जानुभयो भने नेपालमा टाँगै देख्नुहुन्न होइन।
छैन।
तर कुरो छैन भने त टाँगा चलाउने मान्छेले अर्को इलेक्ट्रिक रिक्सा चलाउन थालेको छ होइन, इलेक्ट्रिक अटो जस्तो भनौँ होइन। तर त्यो अटो चलाउँदाखेरिको उसको समस्या र त्यो टाँगा चलाउँदाको उस्तै छ कि त्यो दुःख चाहिँ यथावत छ उसको होइन। मैले एकचोटि एउटा त्यो अटो चलाउने सोधेँ, उसले चाहिँ के भन्यो भने मैले 2.5-3 लाखमा यो किन्छु, यो वाहन किनेँ, त्यसपछि केहीमा 1-1.5 वर्षमा फेरि त्यो ब्याट्री थोत्रो हुन्छ, यो वाहन थोत्रो हुन्छ, हरेक दिन ब्याज बुझाउनु, ब्याङ्कलाई ऋण लिएको छ, ब्याज अलिअलि किस्ता बुझाइरहनु पर्छ। अनि यसो हेर्दाखेरि पैसा चाहिँ रोलिङ यताउता घुमिरहेछ, उसको हातमा आउँछ, केही समय रोकिन्छ अनि फेरि ब्याङ्कलाई बुझाउँछ भोलिपल्ट होइन, त्यो चाहिँ छ। तर फेरि के हुन्छ भने एकैचोटि तपाईँको 1-1.5 वर्षमा ब्याट्री त्यसको बिग्रिन्छ, अनि ब्याट्री हुँदाखेरि फेरि एक्कासी उसले ठुलो रकम खर्च गर्नुपर्ने हुन्छ। त्यसपछि 2-3 वर्षपछि त्यो अटो नै त्यो थोत्रो भइसकेको हुन्छ, त्यसको रिसेल भ्यालु हुँदैन होइन। भनेपछि त त्यो समस्या बरु टाँगावालको चाहिँ समस्या भन्दा अहिले झन् विकराल भएको छ होइन, त्यो गरिबले गरिरहेको समस्या। अनि त्यसकारण समस्या चाहिँ फेरिएको छैन, गरिबी फेरिएको छैन होइन। आज पनि कहाँ न्युज पढिरहेको थिएँ, नेपालको 1% जनसङ्ख्यासित कति अरू बाँकी जनसङ्ख्याको कति सय गुणा चाहिँ बढी सम्पत्ति छ, पैसा छ भन्ने हुन्छ। त्यो विभेद समाजमा यतिको चाहिँ खाडल छ, त्यो खाडल चाहिँ नपुरिएसम्म देशलाई सुन्दर भयो भन्न पनि सकिँदैन, मधेस सुन्दर पनि भयो भन्न सकिँदैन। अनि समस्या फेरिएका छन्, मधेसमा यस्तो भएको छ, गाउँ गाउँमा बाटो पुगेको छ, तर बाटो पुगेर मात्रै हुँदो रहेछ। व्यक्तिले चाहिँ त्यो बाटो मार्फत के प्रगति गर्न सक्छ त, आफ्नो गाउँसम्म के प्रगति ल्याउन सक्छ, उसको रोजगारको के व्यवस्था हुन सक्छ होइन, त्यो सबै कुराले महत्त्व राख्दो रहेछ। विकास चाहिँ बाटो मात्रै होइन रहेछ होइन, यातायात मात्रै होइन रहेछ, उसको जीवनशैली, जीवन कसरी सहज हुन्छ भन्ने कुरा चाहिँ राजनीतिले पनि त्यसलाई सम्बोधन गर्नु पर्यो। नगरुन्जेल चाहिँ समस्याहरू यथावत रहन्छन्, खालि समस्याको रूप स्वरूप मात्रै फेरिन्छ, त्यति मात्रै।
यो प्रेम ललुवा र द्रौपदीको जस्तो प्रेम आजभोलि समाजमा पाइन्छ कि पाइँदैन?
अब होला समाजमा त्यस्तो नहोला भन्न पनि सकिँदैन। यस्तो छ, मेरो भनाइ के छ भने समाजमा खराबभन्दा असल मान्छे बढी हुन्छ, त्यही भएर त संसार यति बाँच्न योग्य छ अहिलेसम्मको लागि होइन। तर के भन्छ, दुई चारजनाले खराब काम गर्यो भने त्यो काम बढी देखिन्छ, त्यसले समाजमा बढी नकारात्मक असर पार्छ। राम्रा कुराहरू चाहिँ अलिकति ढिलो प्रचारमा आउँछन्, ढिलो सतहमा देखिन्छन्, त्यस्तै हो। तर किनभने हाम्रो वरिपरि हेर्नुहोस् न, तपाईँ आफ्नै टोलमा कतै बसिरहनु भएको छ भने राम्रा मान्छे नै बढी छन्। अनि एउटै दुईवटा 8-10 जना खराब मान्छे हुने बित्तिकै त्यहाँको टोलको शान्ति सुरक्षामा खलल हुन्छ, माहौल बिग्रिन्छ होइन।
माहौल।
त्यस्तो चाहिँ भएको हो होइन। त्यसकारण मलाई के लाग्छ भने प्रेम पनि होला अझ होइन, प्रेम अझै सुन्दर रूपले बढी पनि रहेको होला होइन। तर के छ भने समस्या चाहिँ अझ बढेका छन्, अनि त्यसले चाहिँ त्यो समस्याले गर्दाखेरि प्रेमले चाहिँ प्रस्फुटित हुने पाउने अवसरहरू अलिक कम हुँदै गएको हो कि, मान्छेलाई तनावले बढी घेर्दै गएको हो कि, मान्छेलाई आफ्नो दैनिकी रोजगारले चाहिँ बढी पिरोल्दै गएको हो कि होइन। त्यो प्रेम पनि त, प्रेमलाई पनि त तनावमुक्त भएर हुनु पर्यो प्रेम, सुन्दर प्रेम गर्नुको लागि होइन, मनमा प्रसन्नता हुनु पर्यो। अनि मनमा तनाव छ, आज भरे के खाने भन्ने चिन्ता छ भने त्यसले प्रेमले को पनि त्यही खालको रूप हुन्छ होइन। प्रेमका पनि समस्याहरू हुन्छन्, मान्छेले प्रेम गर्ने वातावरणै पाउँदैन, त्यस्तो स्थिति चाहिँ छ होइन। तर पनि के भने समाजमा प्रेम छ र अहिलेसम्म यो समाज बाँच्न योग्य छ, समाजको कुरा गर्न योग्य छ। त्यसकारण समाजका असल मान्छेहरू छन् र समाजमा गरिबहरूको अरूहरूको चिन्ता पनि छ होइन। त्यसकारण लाग्छ प्रेम पनि को एउटा आयाम अझै फराकिलो नै होला, घटेको छ जस्तो मलाई लाग्दैन। सहिष्णुता पनि हामीले देखिरहेकै छौँ। कति कति नेपालमै राजनीतिमा हेर्नु न तपाईँले, कतिचोटि जनतालाई जुधाउनको लागि, लडाउनको लागि होइन, अनेक द्वन्द्व गराउनको लागि कति प्रयास भएको छ राजनीति। हरेक पार्टीले आफ्नो स्वार्थ अनुसारका एजेन्डा उठाइरहेको हुन्छ। कसैले मधेसलाई र पहाडियाहरूलाई लडाउन पनि खोजिरहेछन्, हिन्दू र मुस्लिम भनिरहेछन् होइन, जात जातिका कुरा उठाइरहेछन्। तर पनि हाम्रो सामाजिक सद्भाव त्यस्तो नराम्ररी खलबलिएको छैन नि त। भनेपछि त्यो हामीभित्रको इमान्दारी, निष्ठा, प्रेम भन्ने कुरा एकदम बलियो रूपमा हामीभित्र रहेछ होइन। त्यो संस्कार हामीभित्र एकदम जरो गाडेर बसेको रहेछ भन्ने साबित हुन्छ नि त त्यसले। यस्तै हो।
के म पुरुषहरूले चाहिँ प्रेम गर्दाखेरि चाहिँ बेस्या त्यो भनेको त शरीर बेच्ने महिलाको कुरो त हो, त्यहाँ उलारको द्रौपदीको कुरो त प्रेम गर्नलाई चाहिँ त्यति महान छन्, त्यतिसम्मको महिलालाई पनि स्वीकार गर्छन् भन्ने खालको भाष्य सिर्जना गर्नु खोज्नु हो कि
होइन, त्यस्तो होइन, त्यसरी त्यत्रो धेरै सोचेर एकदम उदाहरणै भनेर होइन, तर समाजमा त्यो हुन्छ नि।
लेखे होइन?
मान्छेले त्यो एकदमै हामीले समाजमा यो पात्रले फलानु पात्रलाई त्यो प्रेमै गर्नु हुँदैन भन्नेलाई पनि प्रेम गरिरहेको हुन्छ नि त। प्रेम भन्ने र शरीर र संवेदना फरक कुरा हो, मन र शरीर फरक कुरा हो होइन। मनदेखि मनसित सम्बन्ध स्थापित भएपछि शरीर गौण भएर जान्छ होइन। त्यस्तो धेरै हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यसकारण त्यो भावना समाजमा छ र त त्यो प्रेम जीवित छ होइन। अब त्यो एउटा रूप हो होइन। मैले एउटा पात्र, एउटा चरित्रको देखाएको हो, प्रेमको एउटा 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 चरणलाई देखाउन खोजेको हो, एउटा आयामलाई देखाउन खोजेको। तर प्रेमका एकदमै बृहत आयामहरू छन् नि होइन। प्रेम गर्ने तरिका फरक होला होइन। अनि जस्तै वासना त प्रेम होइन नि त फेरि। अब ऊ चाहिँ देह व्यापार गर्ने द्रौपदी र प्रेम ललुवाको टाँका चलाउनेबाट कतै पनि तपाईँले पढ्दाखेरि त्यो दैहिक प्रेमको अनुभूत गर्नु हुँदैन। त्यसै आत्मिक प्रेमको तपाईँलाई फिल हुन्छ। प्रेम ललुवा चाहिँ काठमाडौँ आउनु खोज्दाखेरि उसले उसित केही धेरै सम्पत्ति केही छैन, तर सानो कानको टप भए पनि उसले दिन्छ होइन। अनि प्रेम ललुवाले सोध्छ एउटा दृश्यमा, तैँले त अरूसित पनि सम्बन्ध राख्छस् अनि मसित पनि छ, तँलाई के हुन्छ भन्दाखेरि तँसित चाहिँ त आउ अगाडि हुँदाखेरि मलाई लाज लाग्छ भन्छ। त्यो प्रेमको एउटा रूप हो नि। उसलाई त के हो भने अरूसित त उसको आत्मिक प्रेम त हुँदैन नि, दैहिक प्रेम त पेसा जस्तो उसलाई त किन त्यो कुनै ठुलै कुरा लाग्दैन। उसले वर्षौँदेखि देखेको कुरा हो, त्यो परिवारले भोगिरहेको कुराहरू, हरेक उसको घर परिवारमा अनेक पुस्ताले त्यो बेहोर्दै आएको समस्या भएको हुनाले उसले त्यसलाई सहज रूपमा लेखिरहेको छ। तर प्रेमको एउटा त्यो शाश्वत जुन भावना छ ऊभित्र त्यो अर्कै रूपले जीवित बसिरहेको छ। अनि प्रेम ललुवाले पनि त्यही भावनालाई सम्मान गरेको, प्रेम गरेको भन्ने मलाई लाग्छ। त्यो
यो साहित्यकारहरूले चाहिँ पात्रहरू छनौट गर्दा कहिलेकाहीँ यो बिम्ब बनाउने क्रममा पौराणिक पात्रहरूका नाम राखिदिने, ऐतिहासिक पात्रका नाम राखिदिने गर्नुहुन्छ, अनि फेरि अलिकति सङ्ग्रह मिल्दैन, अलिकति अन्याय हुन्छ पनि भन्छन्।
तपाईँले एउटा कुरा त्यो द्रौपदी भन्ने पात्र राखेको, त्यो सन्दर्भ राखेको
द्रौपदी पनि भयो, अनि यता घामकिरीमा पनि छ नि।
छन्। यसो छ, मैले यसो छ कि कतिपय कुराहरू तपाईँले त्यहाँ वर्णन गरिरहनु जरुरी हुँदैन।
ये
तपाईँले थोरै मात्रै पाठकहरू छन् जसले उपन्यासको पात्र यो रहेछन्, यसमा लेखकले किन यो नाम राखेको होला भनेर सोचे। त्यसलाई मैले कतै तपाईँले उपन्यास पढ्नु भने त्यसमा कुन्ती देखिनुहुन्छ, सीता भन्ने पात्र छ, द्रौपदी छ होइन, अरू त्यो हाम्रो धार्मिक ग्रन्थसित जोडिएका जसमा चाहिँ हामीले नारीलाई एकदम महान बनाएर प्रस्तुत गरेका छौँ, ती पात्रहरू छन्। तर तिनीहरू कति दयनीय जीवन बाँचिरहेका छन्। ती पात्रहरूको कथा मैले उनीहरूलाई यो नामप्रति एकदमै गरेको छैन। त्यो चाहिँ एकदम गहिरो पाठकले मात्र त्यसलाई छुन्छ र त्यो नामैले आफ्नो एउटा कथा चाहिँ त्यो पात्रसित एउटा कथा जोडिन्छ होइन। कुन्ती भनिरहेछ, एउटा पात्र कुन्ती छ अनि किन लेखकले कुन्ती भन्यो होला भन्ने कुरो उसको दिमागमा, पाठक एउटा गम्भीर पाठकको दिमागमा चल्छ नि होइन। उत्तर नआए पनि उसको दिमागमा यो प्रश्न चल्छ, द्रौपदी किन भनेको होला होइन, सीता किन भनेको होला, अनि आमाको नाम पनि सीता, छोरीको नाम पनि सीता किन भयो होला होइन। भनेपछि त्यो एउटा दुःखसित, समाजको मानसिकतासित होइन, हामी भन्छौँ नि एकदमै महिला नारी भनेको चाहिँ घरको द्वार हो भनिरहेछौँ, तर त्यो अनुसारको हामीले महत्त्व दिइरहेछौँ कि छैनौँ होइन भन्ने बेलामा लिट्रेचरमा, शास्त्रहरूमा चाहिँ हामीले एकदमै ठुलो भूमिका दिएका छौँ, तर त्यो अनुसारको सम्मान दियौँ कि दिएनौँ होइन त्यो भन्ने कुरा त्यो झिनो रूपमा भए पनि त्यो प्रश्न उपन्यासमा कतै न कतै लुकेर भए पनि बसिरहोस् भनेर मैले त्यो नामहरूको चयन गरेको
कि यसरी चाहिँ वाच गरून् पाठकले यही कुरालाई भन्ने त्यसरी पनि होइन।
हो होइन। त्यो कसैले पनि धेरैले नोटिस गर्दैन, पात्र हुन्छ नाम हो एउटा भन्छन् होइन, तर मेरो नियत त्यसमा चाहिँ मैले लुकाएर भनेको कुरा हो त्यो चाहिँ होइन। कोही कोहीलाई त्यो याद नभए पनि त्यसले उपन्यास पठनमा कुनै अप्ठ्यारो गर्दैन होइन, तर तपाईँले कुनै अलिकति पनि सोच्नुभयो भने त्यो लेखकले किन राख्यो होला त्यो नाम होइन, नाम त अर्को राख्यो नि, कमला राख्न सकिन्थ्यो, नेहा राख्न सक्थ्यो, निलम राख्न सकिन्थ्यो होला होइन, किन कुन्ती नै राख्यो, किन सीता नै राख्यो, किन द्रौपदी नै राख्यो होइन भन्ने कुरा चाहिँ सोच्नतिर लाग्यो भने उसको दिमागमा अरू कथा तयार हुन्छ कि त्यो भने। त्यस कारण लेखकको काम चाहिँ के हो भने आफ्नो कन्टेन्ट भन्नु त, आफ्नो कुरा भन्नु त छँदैछ, थप लेखकले आफ्नो दिमागमा पनि केही बहस गरोस्, केही प्रश्नहरू उसको दिमागमा पनि सिर्जना होस्, त्यसको जवाब उसले आफूसित खोजोस् भन्ने आग्रह पनि हुन्छ। त्यही आग्रह अनुसार केही कुराहरूलाई लेखकले अलिक लुकाएर पनि भन्ने गरेको हुन्छ।
तपाईँले लुकाएकै कुरो छ, यो टागा, गुडिया जस्ता निर्जीव शब्दहरू पात्रहरू पनि छन्।
किन नभन्नु त्यो त
किन जीवित मान्छेले बोल्न सकेनन् भनेर तिनीहरूलाई ल्याउनु भएको हो?
तपाईँको त्यो छ जियरामा छन् त्यस्ता पात्रहरू होइन, गुडिया भएर। त्यो कतिपय के छ भने समाजमा त्यो मैले नारी पात्र, त्यो तपाईँको जियरा भन्ने कथा सङ्ग्रहमा सबै चाहिँ नारीको विषयसित रिलेटेड कथाहरू छन् त्यसमा चाहिँ होइन।
कथा।
त्यसमा चाहिँ गुडियाहरू चाहिँ त्यो एकदमै फरक ढङ्गका, अलिकति प्रयोगमूलक पनि छ होइन। सबै कुरा एकदम सरल ढङ्गले लेखकले लेख्नुपर्छ, एकदमै समाचार जस्तो साहित्य हुनुपर्छ भन्ने पनि होइन नि होइन। केही कुराहरू त अलि पाठकले पनि मेहनत गर्नु पर्यो, उसले आफ्नो जिम्माको चाहिँ काम पनि त उसले पनि गर्नु, उसको पनि त जिम्मेवारी हुन्छ नि त, मेहनत गर्नुपर्छ भन्ने भयो।
लेखकको पनि मेहनत, पाठकको पनि मेहनत चाहियो।
अनि अर्को कुरा चाहिँ कथा भन्ने हाम्रो शैली पनि अलिकति फरक हुनुपर्छ, विभिन्न लेखकले आफ्नो ढङ्गले कथाहरू भन्ने बानीको विकास गर्नुपर्छ। त्यसले गर्दाखेरि नेपाली भाषा साहित्य अलिक समृद्ध हुन्छ भन्ने पनि लागेको हो। अनि तपाईँले गुडिया भन्नुहुन्छ, गुडिया पनि अर्थ त्यही हो नि। हामी समाजमा चाहिँ एकदमै किन गर्छ त्यो बोल्दैन, प्रतिकार गर्दैन, त्यस कारण राम्रो लाग्छ नि त कतिपयलाई चाहिँ होइन। हामी त्यो बनाउन खोज्छौँ कि नारीलाई एकदम गुडिया श्रृङ्गार गरेर सुन्दर होस्, राम्री होस्, तर प्रश्न नगरोस्, त्यस्तो खालको सोच्ने मानसिकता पनि हुन्छ नि। अनि त्यस्तोमा किन नारी पुरुषले चाहिँ गुडिया बनाउन खोजिरहेछ होइन भन्ने खालको कुराहरू पनि त्यो हुन्छ। अब त्यो मैले हरेक कथाहरू पढेपछि पाठकको दिमागमा एउटा प्रश्न चाहिँ उत्पन्न होस् भनेर लेखेको चाहिँ हो।
तपाईँले साहित्यमा आइसक्दाखेरि र आउँदै गर्दाखेरि र अहिलेको अवस्था कस्तो छ, त्यो बेला पुरो परिवेश र अहिलेको परिवेश, विषयवस्तुदेखि लिएर?
होइन, एकदम हो, यसो हो कि यो समय आफ्नो समय अनुसारको समस्याहरू समाजमा रहिरहेकै हुन्छन् होइन। त्यतिखेर पनि मैले साहित्यमा आउँदाखेरि त्यतिखेरको परिवेशमा पनि त्यही राजनीतिक, सामाजिक, सांस्कृतिक समस्याहरू समाजमा विद्यमान थिए र त्यही कुराले बिथोलेर लेखनतिर आकर्षित भएको हुँ नि त। यो कुराहरूमा मैले सम्बोधन गर्नुपर्छ भन्ने लाग्यो। लेख्दा लेख्दै अलिक बानी पर्दै गयो अनि मलाई यही विषय म लेखनमै म लाग्नुपर्छ भन्ने कुरा चाहिँ आफूमाथि आत्मविश्वास पनि हुँदै गयो। तर अघि नै पनि कुरा भयो कि समस्या चाहिँ को रूपहरू फेरिँदै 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 जाने रहेछ। हाम्रो चाहिँ देशमा समृद्धि आएको छैन, त्यो समृद्धिको अनुभव चाहिँ कसैले जनताले गर्न पाइरहेको छैन। समस्याका अनेक आयामहरू झन्झन झन्झन बढिरहेका छन् होइन। तर कुरा के छ भने केही कुरा होला, अब जस्तै पठन संस्कृतिको विकास चाहिँ पहिलाभन्दा अहिले बढी भएको छ। त्यसको कारण पनि दुई तिनवटा, त्यसको चाहिँ सामाजिक के भने अलिक शिक्षाको विकास भएको छ होइन, पढ्ने मान्छेहरू बढेको छ। अनि अर्को कुरा चाहिँ के भने सामाजिक इन्टरनेटदेखि लिएर सोसल मिडियाहरूले गर्दाखेरि मैले लेखेका कुराहरूले चाँडै चाहिँ त्यो क्षेत्रमा रुचि राख्ने वर्गसम्म त्यो सूचना पुगिरहेको हुन्छ, अनि सूचनाले पनि आकर्षित गर्छ होइन। अनि अर्को कुरा के छ भने अलिकति त्यो रचनाहरूको रिभ्यूहरू अहिले चाहिँ पत्र पत्रिका अनलाइनहरू धेरै भएको हुनाले तत्काल रिभ्यू हुन थालेको छ। मलाई सम्झना छ, मैले पहिलो किताब निस्किँदाखेरि त्यो रिभ्यू आउनु नै 3 महिना 4 महिना वर्ष दिन कुर्नु पर्थ्यो कि त्यो चाहिँ होइन। अनि 1000 प्रति किताब छापेर त्यो बिक्री भएर अर्को 2 वर्ष 3 वर्षपछि अर्को एडिसन आउँदाखेरि त्यो एकदम ठुलो बिक्री भएको किताब मान्नु पर्थ्यो। जबकि अहिले चाहिँ के छ भने अलिकति राम्रो किताब छ भने 8-10 हजार कपी बिक्री हुन त्यो नर्मल भइसक्यो अहिले चाहिँ होइन, त्यो स्थिति छ। तर पनि कुरा के छ भने अब यसैलाई पठन संस्कृतिको विकास भयो भनेर मान्ने पनि हुँदैन होइन। किनभने एकदम पठन संस्कृति विकास तब अर्थपूर्ण हुन्छ जबकि धेरै किताबहरू पढिन थाल्छन् होइन, धेरै लेखकहरू चाहिँ पूर्णकालिक लेखक भएर म लेखनमै लाग्छु भन्ने लेखकहरूको जमात तयार हुन्छ। अनि ती लेखकहरूले चाहिँ एकदमै इमान्दारीपूर्वक आफ्नो सिर्जना मेहनत गर्न थाल्छन् होइन। किन मेहनत किन गर्न थाल्छ भने त्यसको प्रतिफल पनि आउन थाल्छ भन्ने भयो भने अनि बल्ल चाहिँ एकदम पठन संस्कृतिको राम्रो विकास हुन थालेछ भन्ने छ। तर एउटा छिपछिपे विकास चाहिँ भएको छ। अब त्यसलाई नै परिवर्तन मान्ने हो कि होइन, परिवर्तन हो भने पनि त्यो मैले मेरै जीवनकालमा देखेको परिवर्तन हो। कुनै बेला मैले 1000 कपी किताब छापेँ भने आफै किताब बोकेर पसल पसलमा गएर दिनु पर्थ्यो, पछि हिसाब माग्नु पर्थ्यो, अनि पैसा दिँदैन थियो, अनि पैसा दिने भने त्यसको सट्टा किताबै लिएर आउँथ्यौँ होइन। त्यसको स्ट्रगलको आफ्नो कुरा थियो र त्यसको आनन्द पनि थियो। फेरि लेखन मैले हाम्रो कहिले पनि लेखले चाहिँ म पैसाको लागि लेख्छु, कमाउनुको लागि लेख्छु भन्ने चाहिँ हुँदो रहेनछ। त्यो एकचोटि लेख्दा लेख्दै अब कमाउनु आउनु पैसा पनि आउनु थाल्यो भने त बेग्लै कुरा भयो। तर के हुँदो रहेछ, लेखन भन्ने कुरा, लेखक भन्ने कुरा चाहिँ म समाजका मुद्दाहरूलाई उठाउँछु, स्थापित गर्छु भनेर त्यो एउटा जज्बा, एउटा त्यो हुँदो रहेछ, भावना हुँदो रहेछ। त्यो भावनालाई एउटा लेखक बनाउँदो रहेछ भन्ने मलाई लाग्छ होइन। त्यो भावना मभित्र त्यतिखेर पनि थियो, त्यो आवेग मसित त्यतिखेर पनि थियो, अहिले पनि छ। खालि के छ भने पाठकहरूसित इन्टरेक्सन अहिले बढेको छ, पहिला हुँदैन थियो होइन। अहिले केही नभए पनि तपाईँले सोसियल मिडियाबाट तपाईँको किताब पढेँ, यो कुरा किन लेख्नु भयो, कसरी लेख्नु भयो भने तुरन्तै सोध्ने हुन्छ होइन। इमेलहरू आउँछन्, जताततै लेखकसित सम्पर्क गर्न सकिन्छ, आफ्ना कुराहरू लेखकसितका असन्तुष्टि पनि छन् भने पनि त्यो कुराहरू व्यक्त गर्न पाइयो, छलफल गर्न पाइयो, अनि बहसको वातावरण पनि छ। त्यसकारण केही परिवर्तन भएको छ। तर परिवर्तन चाहिँ के भने त्यो किताबका सज्जामा परिवर्तन भएको छ। पहिला एकदमै किताबको स्वरूप अलिकति फरक थियो, अहिले एकदमै राम्रो कलेबरमा किताबहरू आउन थालेको छन्। अब पछिल्लो समयमा मेरै किताब पनि अङ्ग्रेजीमा अनुवाद भएको छ, अमेजनबाट बिक्री हुन थालेको छ। अब प्रेसले पनि मेरो किताब चाहिँ अब जस्तै अमेरिकामा पढ्ने छैन, अमेरिकामा तपाईँले अर्डर गर्नुभयो भने उहीँ छापेर दिन्छ। त्यो एक कपी पनि तपाईँले अर्डर गर्नु भने एक कपी नै छापेर तपाईँको घरसम्म पुर्याइदिन्छ। अस्ट्रेलियामा त्यस्तै गर्छन्। अब यो के अरे अहिले सीमित सङ्ख्यामा त्यस्तो भइरह होला, बिस्तारै हाम्रो साहित्य पनि अब विश्व बजारमा जाने सम्भावना चाहिँ बढ्दै गएको छ भन्ने मलाई लाग्छ होइन। अब त्यो सम्भावनाहरू छ, तर सम्भावना त लेखकसित, किताबसित, किताबको बिक्रीसितमा मात्रै त सीमित हुनु भएन नि। समग्र देशको पनि समृद्धि हुनु पर्यो, देशको विकास पनि हुनु पर्यो। अनि लेखक त्यसले विकासको फाइदा के हुन्छ भने लेखकले चाहिँ सधैँ सामाजिक मुद्दामा मात्रै लेख्नु पर्छ भन्ने छैन नि त। ऊ त्यसपछि अलिक कल्पनाशील भएर अलिकति अझै फरक फराकिलो आयाममा आफ्नो साहित्यहरूको सिर्जना गर्छ। हामीले त्यो चाहिँ अहिले गर्न पाइरहेका छौँ। हामीलाई सामाजिक मुद्दाले नै यति पिरोलेको छ कि हामीले यताउता गऱ्यो त्यही समाजकै कुराहरू लेखिरहेको हुन्छौँ कि।
त्यही त, आजभन्दा 30 वर्ष 35 वर्ष अगाडि त्यही मुद्दा त्यही लेख्नु पर्ने छ।
त्यसले मुद्दा अहिले पनि त्यही लेखिरहेका छौँ कि हामीले स्वतन्त्र भएर चिन्तन गरेर अलिकति प्रयोगमूलक, अलिकति फ्यान्टासीमा, अलिकति थ्रिलर टाइपका चिजहरू, त्यो पनि त साहित्यको अङ्ग हो नि त। त्यो कुरामा हामीले अभ्यास नै गर्न पाइरहेका छैनौँ। त्यो स्थिति आयो भने चाहिँ बल्ल नेपाली साहित्यको समृद्धिको कुरा होला, समाजको समृद्धिको कुरा होला, अनि साहित्यलाई को अझ विकास हुँदै जाला।
यो समीक्षाको कुरा गर्नुभएको थियो, तपाईँलाई पहिला किताब आउँदाखेरि समीक्षाको चाहिँ महत्त्व हुन्थ्यो, आजकल चाहिँ समीक्षा त जसले पनि गरिदिन्छ नि त, महत्त्व कतिको छ?
अनि दुइटैको होइन महत्त्व दुइटै छ। दुइटा त्यतिखेरको समीक्षाको महत्त्व आफ्नै थियो होइन। तपाईँको कस्तो हुन्थ्यो भने मलाई अहिले पनि के लाग्छ भने त्यतिखेर यो न फेसबुक थियो न अरू सामाजिक सञ्जालहरू थिए, तर के छापियो साहित्यको बजारमा के आयो भनेर सरोकार राख्ने जमात त्यतिखेर पनि हुन्थ्यो। खै कसरी कसरी त्यो सूचना चाहिँ फेरि एकदम चाँडै नेपालभरि पुगिसकेका हुन्थ्यो, यस्तो किताब आएको छ भन्ने कुरा चाहिँ पुगिसकेका हुन्थ्यो कि त्यो साथी एकले अर्कोलाई यस्तो किताब आएछ भन्ने त्यो चलन चाहिँ त्यतिखेर पनि थियो होइन। अनि समीक्षा आउँदाखेरि त्यसले चाहिँ एकदमै कमजोर किताबको समीक्षा आउँदैन थियो कि राम्रै किताबको समीक्षा हुन्थ्यो, राम्रै मान्छेले गर्थे, अनि त्यो विश्वसनीय पनि समीक्षा हुन्थ्यो। अब अहिले चाहिँ अलिकति समीक्षाकोमा चाहिँ अलिक कमजोर केही छ कि जस्तो पनि लाग्छ मलाई। मुख्य चाहिँ के भने एकदमै समालोचक भनेर चिनिएका व्यक्तिहरू समीक्षामा त्यति आइरहनु भएको छैन होइन।
चुकेका हुन्छ।
अरू पार्ट टाइम समीक्षकहरूले काम गरिरहनु भएको छ। अनि अलिकति आग्रह पूर्वाग्रह पनि देखिन्छ, मित्रताको कुराहरू देखिन्छ। अनि धेरै चाहिँ किनभने एक लेखक र सित नजिकको सम्बन्ध भइरहेको छ, ए रिसाइहाल्छ कि भनेर होइन। अनि धेरै अप्रिय कुरा नलेखौँ, धेरै आलोचनात्मक कुरा नलेखौँ भन्ने पनि हुन्छ होइन। त्यो एउटा सेन्सरसिप पनि हुन्छ। त्यसले गर्दा के हुन्छ भने रचनाको सामर्थ्य चाहिँ सक्कली सामर्थ्य के हो भन्ने कुरा चाहिँ पाठकसम्म नपुग्न पनि सक्छ। अनि त्यस्तोमा के हुन्छ भने कहिलेकाहीँ कमजोर साहित्यको पनि चर्चा भई बढी चर्चा भइरहेको हुन्छ, कम बिक्री भइरहेको हुन्छ। कहिलेकाहीँ राम्रो साहित्यको चाहिँ राम्रै चर्चै भइरहेको हुँदैन होइन। त्यो समस्या हुन्छ। अब कुनै बेला त तपाईँको वासुदेव त्रिपाठी, ईश्वर बराल, तारानाथ शर्मा जस्ता समालोचकहरू हुनुहुन्थ्यो। उहाँहरूले कुनै कृतिलाई राम्रो छ भनेपछि त्यो आजसम्म पनि 50 वर्ष अगाडि उहाँहरूले राम्रो छ भनेको कृति हामीले आज पनि राम्रो छ भनेर बसिरहेका छौँ, मान्छौँ र ती राम्रा पनि थिए होइन। तर अहिले विश्वसनीय के छ भने आज एकदम राम्रो कृति आयो भनेर कसैले लेखिदियो भने त्यसमा संशय भइरहन्छ कि हामीलाई। हामी उनी ईश्वर बराल, तारानाथ शर्मा, वासुदेव त्रिपाठी अनि उहाँहरूको कलमप्रति, उहाँको समीक्षाप्रति संशय गर्दैनथ्यौँ। तर अहिलेको समीक्षाप्रति एउटा संशयको भाव चाहिँ रहन्छ। अनि त्यसकारण त्यसमा चाहिँ अलिकति अब प्राज्ञिक क्षेत्र चाहिँ अलिकति सक्रिय हुनुपर्छ भन्ने लाग्छ मलाई। युनिभर्सिटीमा नेपालीका कति विद्वान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलिकति समालोचना गर्नतिर हिचकिचाएको हो कि भन्ने पनि लाग्छ होइन। उहाँहरू जस्तो मान्छे आइदियो भने यो रचना असल हो, यो राम्रो हो भनेर पाठकलाई चाहिँ एकदम जजमेन्ट गर्न सजिलो हुन्थ्यो भन्ने लाग्छ। नत्र त के हुने, किताबहरूको भिडमा कहिलेकाहीँ के हुन्छ भने असल साहित्य पनि गुमनाम हुने र कमजोर साहित्य चाहिँ बढी चर्चामा आउने पनि हुन्छ स्थिति।
यो आफ्ना साहित्य अथवा आफ्नो किताब पढे पछाडि पाठकले चाहिँ नाटक हेरे जस्तै गरून् भन्ने सोच हुन्छ कि हुँदैन?
भने यसो हुन्छ, तपाईँको लेखनको आफ्नो तरिका हुन्छ होइन। जस्तै म चाहिँ के हुन्छ, मैले लेख्दाखेरि अलिक चित्रात्मक होस् भन्ने गर्छु, किनभने मलाई कतै न कतै सिनेमाको ह्याङओभर पनि छ र म आफ्नो त्यो चिजहरू सिनेमामा जसरी अलि त्यो चित्रमै कुरा किसिमले दृश्य माध्यमबाट जुन बुझाउन खोजिन्छ नि होइन, अनि त्यो दृश्य चाहिँ मेरो रचनाबाट, मेरो शब्दहरू मार्फत प्रकट हुनु भन्ने चाहिँ लागिरहन्छ। अनि चित्रात्मक शैली चाहिँ बढी अलिकति त्यसले चाहिँ एकदम पाठकलाई छिटो प्रभाव पार्छ, किनभने चरित्रलाई उसले छिटो बुझ्छ, परिवेशलाई छिटो बुझ्छ होइन, समस्याहरूलाई लेखकले भन्न खोजेको कुरालाई छिटो बुझ्छ र त्यो लामो समयसम्म त्यसको प्रभाव चाहिँ उसको मस्तिष्कमा रहिरहन्छ भन्ने लाग्छ मलाई। म चाहिँ त्यो टेक्निक चाहिँ एकदम प्रयोग गर्छु। तर कतिपयले चाहिँ अर्कै टेक्निकले अब एकदम कतिपय कथाहरू निबन्धात्मक पनि हुन्छन् होइन। तपाईँ पढ्यो एकदम एकदम घोत्लिनु पर्ने, एकदमै सोच्नुपर्ने, एकदम चित्रात्मक त्यो आउँदैन, तर तिनको पनि आफ्नो महत्त्व हुन्छ फेरि होइन। अनि तपाईँले कुन शैली अँगाल्ने, कुन शिल्पले चाहिँ आफ्ना कुराहरू भन्ने कुरा चाहिँ तपाईँको रोजाइ हो, तपाईँको त्यो विशेषता पनि हो, तपाईँको प्र्याक्टिस वर्षौँदेखिको साधनाले निर्माण भएको कुरा पनि हो। तर मेरो हकमा चाहिँ म बढी अलिक पिक्टोरियल चित्रात्मक ढङ्गले आफ्ना कुराहरू भन्छु। त्यसले गर्दाखेरि अलिक नाटकीय, नाटक जस्तो होइन दृश्य चाहिँ आओस् भन्ने पनि लाग्छ। अलिक अलिक ड्रामेटिक पनि हुन्छ कहिलेकाहीँ। केही कुरालाई मैले अविश्वसनीय ढङ्गले अनि पनि जस्तो सिनेमामा क्लाइमेक्स हुन्छ नि त, आउँदाखेरि एकदम फरक ढङ्गले आउने हुन्छ।
हो।
अनि मैले पनि त्यो एकदमै त्यो क्लाइमेक्सको कल्पना गर्छु कि सरल कथा चाहिँ कतै न कतै ट्विस्टहरू आओस् भन्ने सोध्छु। पाठकले नसोचेको त्यो झट्का चाहिँ उसको दिमागमा लागोस्, ए यस्तो पो भयो भन्ने खालको भन्ने आओस् भन्ने मैले सोध्छु। त्यो चाहिँ मलाई सिनेमाबाट त्यो सापट्टि लिएको त्यो तरिका हो होइन। यस्तो गर्न नपाइने होइन, सृजनात्मक विधा हो। कतिपय साहित्यहरू त एकदम कथा पनि कविता जस्ता किसिमको ढङ्गमा पनि लेख्न पाइयो। तपाईँले मेरो एउटा कथा छ, म पुरै उपन्यासमा कविताको ढाँचामा लेख्छु भन्नु पनि पाइयो नि, गर्न पाइने कुरा छैन नि त।
कुन किसिमले भन्दा प्रभावपूर्ण हुन्छ र कुन किसिमले तपाईँ सुविधाजनक ढङ्गले भन्न सक्छु भन्ने लाग्छ, कुन किसिम विश्वसनीय ढङ्गले भन्न सक्छु जस्तो लाग्छ, त्यसमा चाहिँ लेखकले काम गर्नुपर्छ भन्ने लाग्छ। मैले पनि त्यही प्र्याक्टिस गरिरहन्छु।
यो पछिल्लो समय नेपाली साहित्यमा आएका किताबहरूले कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? कस्तो छ अवस्था अहिले
होइन, सन्तुष्ट त छु, न असन्तुष्ट भन्ने हुँदैन, किनभने किताबको राम्रो पक्ष के छ भने भन्छु किताबहरू आइरहेका छन्, अनि त्यसले एउटा नराम्रोले पनि एउटा बहस त ल्याइरहेको हुन्छ।
विषयवस्तुहरू?
भएन भने समाज गतिशील छ, पाठकहरू गतिशील छन्, राम्रोलाई राम्रो र खराबलाई खराब भन्न सक्ने हिम्मत राख्छन् भन्ने कुरा त हुन्छ नि त। कतिपयले किताब प्रचार हुन्छ, पब्लिसिटी हुन्छ, हतार हतार किताब किनी ल्याउँछ, अनि पढ्दाखेरि मलाई त यस्तो रद्दी लाग्यो भने पाठकले त लेख्न पाउँछ नि, भन्न त पायो नि। अनि त्यसले गर्दाखेरि अर्कोले पनि ए यस्तो रहेछ, यस्तो पनि किताब आएछ भन्ने पनि हुन्छ। त्यो किताबको माहौललाई जीवन्त राख्छ। अनि त्यही क्रममा पनि अहिले फेरि कस्तो छ भने विभिन्न अब किसिमका लेखकहरू, अब नन फिक्सनहरू एकदम राम्रो राम्रो आइरहेका छन् होइन, अनि उपन्यासहरू पनि एकदम प्रशस्त फरक कथावस्तु आइरहेका छन्। अनि पहिला एउटा एउटा वर्ग एउटामा सीमित थियो कथा, अहिले चाहिँ तपाईँ फरक आदिवासी जनजाति क्षेत्रका व्यक्तिहरूले एकदम कस्तो राम्रो साहित्य सिर्जना गरिरहनु भएको छ, आफ्ना कथाहरू भनिरहनु भएको छ। अनि महिलाहरू चाहिँ विगत 10-12 वर्षदेखि महिलाहरूको लेखन चाहिँ यति शक्तिशाली भएर आएको छ, त्यो मलाई लाग्छ विगतमा त्यस्तो थिएन होइन। दुई चारवटा लेखकको, महिला लेखकको नाम मात्रै लिन सकिन्थ्यो, अहिले धेरै महिला लेखक आउनुभएको छ र त्यो महिला लेखक भनेर किताबमा राखेर बेग्लै राखेर गर्ने होइन कि समग्र लेखनमा उहाँहरूको ले कस्तो हस्तक्षेप गर्नुभएको छ भन्ने कुराले बहस गर्न सकिने किसिमले उहाँहरूको उपस्थिति साहित्यमा भएको छ। त्यो एउटा सुन्दर कुरा हो होइन। अनि एकदम उपेक्षित अब मधेसका मान्छेहरूले लेखिरहनु भएको छ, अरू आफ्नो भाषामा लेखिरहनु भएको छ कतिपय होइन। मैथिलीमा साहित्य आइरहेको छ, भोजपुरीमा आइरहेछ, अवधीमा पनि आइरहेछ होइन। अनि आफ्नो मातृभाषामा लेख्न खोजिरहनु भएको छ। त्यो एउटा साहित्यको चाहिँ आयाम चाहिँ एकदमै फराकिलो भएको छ। त्यसकारण म अहिलेको समयसित असन्तोष धेरै राख्दिनँ। अहिलेका किताबहरू चाहिँ एकदमै कमजोर भनेर म निराश पनि छैन, किनभने सबै कुरा त सधैँ राम्रा हुँदैन। सिनेमा तपाईँ आउनुहोस्, अब हलिउडमा चाहिँ वर्षको 300-400वटा सिनेमा बन्छन् भने 8-10वटा फिल्ममा मात्रै राम्रा हुन्छ नि त। बलिउडमा पनि तपाईँको त्यो हिन्दीमा पनि, इन्डियामा पनि तपाईँको 800-900 हजारवटा सिनेमा बन्छन्, तर 8-10वटा सिनेमा जीवन्त हुन्छन्। साहित्य पनि आउँछन्, प्रशस्त आउँछन्, तर जीवन्त भएर चाहिँ आफ्नो आफ्नो लेखनको सामर्थ्य स्थापित गर्ने साहित्य पनि थोरै हुन्छन्, ती लामो समयसम्म रहन्छन्। कालजयी यस्तै यस्तैबाट कालजयी रचनाहरू पनि आउने हुन्। त्यसकारण समयसितको असन्तुष्टि त्यो पहिला पनि थियो। म भर्खर नेपाली साहित्यमा आउँदाखेरि कतिपय अग्रज लेखकले अहिले पहिला कति राम्रो थियो साहित्य, अहिले खतम भयो भनेर 30-40 वर्ष अगाडि पनि त्यही भनिरहेको हुन्थ्यो। अहिले पनि एउटा पुस्ताले चाहिँ पहिला कति राम्रो थियो, अहिले खतम भयो भनिरहेको हुन्छ। त्यसकारण त्यो असन्तुष्टि सधैँ रहन्छ। त्यही असन्तुष्टि बिच पनि लेख्ने सिर्जना पनि भइरहन्छ। अनि त्यो चाहिँ अहिले राम्रो छ। अब अहिले अरू कुरा के छ भने विभिन्न पेसाका व्यक्तिहरू पनि हुन्छ। डक्टरले पनि साहित्य लेखिरहनु भएको छ, इन्जिनियरले लेखिरहनु भएको छ, पत्रकारहरूले लेखिरहनु भएको छ, राम्रो लेखिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो जीवन्त साहित्यको लागि जीवन्त समय हो भन्ने लाग्छ। म चाहिँ आशावादी नै छु, अझ राम्रो हुन्छ भनेर।
अन्त्यमा केही भन्न मन लागेको छुट के
होइन, भन्न मन लागेको त लेखकसित कति नै कति कुरा हुन्छ, तर के भने लेखकले बढी बोल्ने भन्दा पनि लेखेर देखाउनु पर्ने हो होइन।
धेरै हुन्छ होइन? कति
अनि त्यसकारण म केही कुराहरू छन् भन्ने पछि पछि पनि कुरा हुनसक्छ, पछि बहस हुनसक्छ, अनि कतिपय कुरा म लेखन मार्फत आउन सक्छु। तर आज जे जति कुरा भयो त्यो आजको सन्दर्भमा कम्प्लिट छ, योभन्दा बढी नबोलौँ भन्ने पनि लाग्छ।
हस् त, अक्षर यात्राको यो श्रृङ्खला आजलाई यति नै। कार्यक्रममा आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि आउनेछौँ। नमस्कार।